आदरणीय मित्रहरू, आज हामी जो नयाँ प्रशिक्षार्थी छ, जो नयाँ बडी बिल्डिङ जिममा रुचि इच्छा राख्नु भएको छ आफ्नो शरीरलाई सुगठित बनाउने, त्यो इच्छाको लागि जब जिम हल प्रवेश गर्नुहुन्छ तब त्यहाँ ठुला ठुला पाखुरा हुने, एकदम हेभी पुसअप दण्ड बैठक गरिरहने त्यस्तो वातावरण देखेर नयाँ भाइ बहिनी प्रशिक्षार्थीहरू निराशा होलान्। तर त्यस्तो हेरेर निराशा वा हताश हुनुपर्ने जरुरी छैन, किनभने आज हामीले विदेशबाट सर्वप्रथम नेपालको लागि गोल्ड मेडल ल्याउने साउथ एसियन च्याम्पियन हरिश श्रेष्ठबाट केही टिप्सहरू तपाईहरू सामुन्ने प्रस्तुत गर्दैछौँ। धन्यवाद।
साथीहरू, आज हामी यो जिमको केही टिप्सहरू चाहिँ तपाईँलाई चाहिँ बताउनेछौँ। जिमको टिप्स भन्नाले सर्वप्रथम जब नयाँ मान्छेहरू जब जिममा छिर्छ, तिनीहरूलाई चाहिँ अब जिममा छिर्ने बित्तिकै त्यहाँको माहौल जुन छ सबै आफ्नो तालले चाहिँ एकदम हेभी तालले राखेको देख्नुहुनेछ, कोही चाहिँ पेटका एकदम मसलहरू देख्नुहुनेछ। तर त्यसो बेला हताश हुन्छ, नयाँ जुन प्रशिक्षार्थी छन् जो बिगिनर छ त्यो एकदम हताश हुन्छ। त्यसैलाई चाहिँ हताश वा निराश हुनु परेन भनेर हामी केही टिप्सहरू आज चाहिँ जिमका केही जुन तपाईँले चाहिँ अरू सामानबाट आफूलाई कसरी अगाडिका दिनमा चाहिँ त्यसलाई कसरी चाहिँ आफूलाई चाहिँ बानी पार्ने भन्ने कुरा चाहिँ हामी सिकाउनेछौँ। यसको लागि हामी मद्दतको रूपमा हामी ट्रेडमिललाई लिनेछौँ। आजकलको यो जिमहरूमा प्रायः जुनसुकै जिममा जाओस् यो ट्रेडमिलहरू चाहिँ देख्न सक्नुहुनेछ। ट्रेडमिलको सङ्कटले चाहिँ ट्रेडमिलको सहायताले कसरी आफूलाई चाहिँ बिस्तारै प्रभाव पार्ने भनेर चाहिँ हामी देखाउँछौँ। सर्वप्रथम हामी हातको पावर बारेमा देखाउँछौँ। जब नयाँ प्रशिक्षार्थी जिममा छिर्छ, अरूले चाहिँ पुसअप एकदम हेभी तालले अर्को त्यो ब्याक साइडमा यो जुन वेटहरू राखेर गरेको होला, त्यस्तो बेलामा चाहिँ आफू निराश, नयाँ प्रशिक्षार्थी निराश हुन्छ। तर निराश हुनु परेन, हताश हुनु परेन। त्यसलाई चाहिँ कसरी आफूले चाहिँ पावर, एथलेट पावर बढाउने भन्ने कुरा हामीले देखाउँछौँ। सर्वप्रथम हामी ट्रेडमिलतिर जानेछौँ। ट्रेडमिलमा हामी सेटिङ गर्नेछौँ। ट्रेडमिलमा हामी स्पिडको रूपमा 3 स्पिडमा राख्नेछौँ। 3 भन्नाले यदि ट्रेडमिल मेसिन फरक हुनसक्छ, आफ्नो चाहिँ सक्दो चाहिँ 3 राख्नु। अहिले हामीले 3 को चाहिँ स्थिति गरेका छौँ। 3 राखिसकेपछि अब हामी पुसअपको स्थानमा हातको पावरलाई कसरी बिल्डअप गर्ने, जुन चाहिँ नयाँ नयाँ छ त्यसले चाहिँ आफूलाई चाहिँ कसरी चाहिँ एथलेट पावर, हातको पावर बढाउने भनेर देखाउँछ। यसको लागि यसरी पुसअपको स्टाइलमा देखाउँदैछौँ। यसरी राखिसकेपछि अब हामी बिस्तारै एउटा हातले जुन आफूलाई चाहिँ कन्फिडेन्स छ त्यो हातले चाहिँ बिस्तारै चलाउने, चलाउने पछि अब बिस्तारै छेड्ने, यसरी यसरी जम्मा 50 चोटि गर्नेछौँ। 1 2 3 4 7 8 9 10, 1 2 3 4 6 7 8 9 10, 1 2 4 5 6 7 8 9 10, 1 2 4 5 6 7 8 9 10, 1 2 4 5 6 7 8 9 10। यसरी सकेपछि बिस्तारै हातलाई साइड साइडमा राख्ने। अब बिस्तारै आफूले पेटलाई कसरी उग्ने भन्ने कुरा देखाउनेछौँ। यसको लागि साइडको खुट्टालाई राख्नेछौँ। राखिसकेपछि त्यसै अनुरूप खुट्टालाई चाहिँ बिस्तारै यसमा राख्नेछौँ। बिस्तारै चलाउनेछौँ। 1 2 1 2 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। दिइसकेपछि यसलाई बिचमा गर्नु होला। त्यसपछि हामी यसलाई नेक्स्ट स्टेप, अर्को स्टेपमा देखाउँछौँ। यसको लागि दुवै खुट्टालाई तलमाथि गर्नुपर्ने हुन्छ। सुरुमा एउटा यता अगाडि राख्नेछौँ। अब दुवै खुट्टा चलाउने यसरी दुवै 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। त्यसै गरी बिस्तारै खुट्टालाई फेरि साइडमा राख्नेछौँ। अब यसलाई हामी अर्को
मित्रहरू, फेरि जो नयाँ प्रशिक्षार्थी भाइ बहिनीहरू छन् उसको लागि हातको पावर बनाउने शैली तरिकालाई फेरि बीचमा दोहोऱ्याउनेछौँ। यसरी हेर्दै गर्नुहोला।
जुन आफूलाई चाहिँ कन्फिडेन्स छ त्यो हातले चाहिँ बिस्तारै चलाउने, चलाउने पछि अब बिस्तारै छेड्ने, यसरी यसरी जम्मा 50 गर्नेछौँ। 1 2 3 4 7 8 9 10, 1 2 3 4 6 7 8 9 10, 1 2 4 5 6 7 8 9 10, 1 2 4 5 6 7 8 9 10, 1 2 4 5 6 7 8 9 10। यसरी सकेपछि बिस्तारै हातलाई साइड साइडमा राख्ने। अब बिस्तारै आफूले पेटलाई कसरी उग्ने भन्ने कुरा देखाउनेछौँ। यसको लागि अब यसलाई हामी अर्को अलि हार्ड किसिमले अझ अलि अपडेट गर्नेछौँ। यसको लागि बिस्तारै एउटा खुट्टा राख्नु होला। अब यसलाई क्रस गर्नेछौँ यसरी यसरी 1 2 3 4 5 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। बिस्तारै खुट्टालाई साइडमा राख्नु होला। अब बिस्तारै साइडमा यसरी बस्नेछौँ। बिस्तारै यसरी जुन अहिले हामीले देखाएँ, चारवटा, एउटा हातको लागि देखाएको छु, त्यसपछि साइडको पेटको लागि, फ्रन्ट पेटको लागि पनि देखाएको छु। यसले जो बिगिनर छ, जो भर्खर जिममा छिरेको छ, त्यसले कम स्पिडमा गर्नुहोला। यदि अलि जो फ्याटवाला छ, जो अलि मोटो छ भनेदेखि यसले अलि स्पिडलाई बढाएर यसमा चाहिँ अझ हार्ड गर्न सक्नुहुनेछ। तर त्यसको लागि स्लो स्पिडमा केही दिनको प्रयासपछि यसलाई हार्ड रूपमा गरेर जो फ्याट छ, जो मोटो छ, त्यसले पनि आफ्नो फ्याटलाई यसरी बढाउन सकिन्छ। यसरी जुन यो कट देख्नुहुन्छ, यसरी कटलाई यसरी देखाउन सक्नुहुनेछ। कट आउनेछ चाँडै। हस्, हेर्नुभएकोमा धन्यवाद।